हेलो नमस्कार, मेरो नवलपरासी हेर्दै हुनुहुन्छ तपाईँ। यतिखेर फेरि पनि हामी चोरमाराकै दृश्य, चोरमाराबाट डन्डातर्फको दृश्यको बिचको जङ्गलतिरको दृश्य तपाईँलाई देखाउँदैछौँ। विशेष गरी तपाईँले यो ठाउँ पहिला पनि हेरेको हुनसक्छ, तर आजको विशेष के हुनसक्छ तपाईँलाई भन्दा लकडाउन दिन प्रतिदिन बढिरहेको छ। 45 दिन गर्दै गर्दासम्म पनि लकडाउन खुलेको अवस्था छैन। अहिले हामी मध्यबिन्दु नगरपालिका नवलपुर, विशेष गरी नवलपरासीको बर्दघाट सुस्ता पूर्व नवलपुरमा छौँ। यो जङ्गलको बाटो, अहिले बाटो कस्तो छ भन्ने कुरा पनि तपाईँलाई हामी देखाउनको लागि पनि कोसिस गरेका छौँ। अहिले यसरी कुराकानी गर्दै गर्दै नेपालमा 101 जना कोरोना सङ्क्रमित भइसकेका छन्। नेपालमा दैनिक रूपमा बढिरहेका छन्, कहिले 10 जना, कहिले 15 जना, कहिले 2 जना, 5 जना गर्दै। र एक दिन अगाडि मात्रै कपिलवस्तुमा 2 जना कोरोना सङ्क्रमित भेटिए र 101 जना पुगिसकेका छन्। र अहिलेसम्मको जानकारी वैशाख 26 गतेसम्म नवलपरासीको पूर्व पश्चिम कतै पनि कोरोना सङ्क्रमित भेटिएका छैनन्। चाहे नवलपुर होस्, चाहे उता परासी साइड बुटोल अथवा बुटोलभन्दा यता भनौँ, बुटोलमा त एकजना देखिनु भएको छ। सुनौल, परासी, भुमई, बर्दघाट कतै पनि देखिनु भएको छैन, अर्थात् नवलपरासीको पश्चिममा देखिनु भएको छैन। हामी नवलपरासी पूर्वतर्फ हिँडिरहेका छौँ। नवलपुरमा जानकारी होस्, नवलपरासीको पश्चिम बर्दघाटमा एकजना 65 वर्षीय वृद्धमा देखिएको थियो आरडिटीबाट पोजिटिभ, तर पछि भैरवा गएर फेरि पनि पिसिआरबाट टेस्ट गर्दा उहाँको नतिजा नेगेटिभ आयो। त्यस कारणले कोरोना सङ्क्रमित नभएको पुष्टि भयो। अब नवलपरासीमा अहिलेसम्म देखिएका छैन, त्यस कारणले नदेखिउन्। तपाईँहरू सुरक्षित रहनुहोला। यदि बाहिरबाट हेर्दै हुनुहुन्छ भने पनि आफ्नो ठाउँमा सुरक्षित रहनुहोला। हामीले योभन्दा अगाडि तपाईँलाई भिडियो देखाएका थियौँ। आज नेपालको सबैभन्दा मध्य भागको भिडियो तपाईँलाई देखाउन चाहन्छौँ। अहिले हामी केही बेर एक मिनट त्यहाँ रोकिएर भए पनि तपाईँलाई त्यहाँको अवस्थाबारे देखाउनेछौँ। त्यसै गरी महेन्द्र हाइवेको सबैभन्दा मध्य भाग 1024 किलोमिटरमा 512 किलोमिटर पूर्व र 512 किलोमिटर पश्चिमतर्फ रहेको छ। नेपालको मध्य भागको मध्य स्तम्भ कस्तो रहेको छ भन्ने तपाईँलाई जिज्ञासा हुनसक्छ। त्यो कुरा हामी तपाईँलाई देखाउनेछौँ, हेर्दै गर्नुहोला। अबको करिब 1-1.5 किलोमिटर अगाडि हुनुपर्छ। मध्य हाइवे मध्य भाग कस्तो छ, कस्तो स्तम्भ छ, त्यो जानकारी दिनेछौँ। अगाडिको दृश्य नै हो। हामी यहाँ एकैछिन थोरै रोकिनुपर्छ। एक मिनट तपाईँलाई हामी यहाँ देखाउनेछौँ। यहाँ खास यहाँको इन्फर्मेसनहरू अलिक बढी जानकारी होस्। मध्य भाग मेची र महाकालीको बिचको भाग हो। 512 किलोमिटर र 512 किलोमिटर। यहाँबाट डन्डा चाहिँ 4 किलोमिटर पर्छ। म एकचोटि तपाईँलाई यो देखायो भने क्लियर हुनसक्छ। मध्यबिन्दु भनेर लेखिएको छ। महाकाली 512 किलोमिटर र मेची 512 किलोमिटर। मध्यबिन्दु नगरपालिका पर्छ यो चाहिँ। अब एकचोटि यो स्तम्भ म तपाईँलाई देखाउन चाहन्छु। मेन स्तम्भ चाहिँ यो ठाउँ हो, जसरी एकदमै सानो स्तम्भ छ। अलिक यसलाई विशेष गरी अलिक हाइलाइट गर्नुपर्ने अवस्था हुन्थ्यो, गर्नुपर्ने थियो, तर निकै नै सानो दृश्य छ यो भनौँ। यसलाई यो एकचोटि बिग्रिएर पनि फेरि पनि यसलाई प्लास्टर गरेर मर्मत गरिएको छ। धेरै ठुलो कुरा लेखिएको पनि छैन। तपाईँलाई हामी देखाइरहेका छौँ। दर्शक महानुभाव, तपाईँलाई मेरो नवलपरासी.com, मेरो नवलपरासी पेज, facebook.com/मेरो नवलपरासीबाट विभिन्न अपडेट गराइरहेका हुन्छौँ। नवलपरासीको पूर्व पश्चिमतर्फको यो चाहिँ नवलपुर मध्यबिन्दु नगरपालिकाभित्र जो मेची र महाकालीको बिच भाग 512 किलोमिटर पूर्व र 512 किलोमिटर पश्चिमतर्फ रहन्छ। विशेष गरी यहाँबाट डन्डातर्फ 4 किलोमिटर रहेको छ भने चोरमारा 3 किलोमिटर रहेको छ। यो बिचको भाग विशेष गरी अलिक बढी हाइलाइट हुनुपर्ने थियो। यो अलिक केही नयाँ कुराहरू जो यो महेन्द्र हाइवेमा निकै नै धेरै हिँडिने बाटो हो, त्यस कारणले यहाँ अलिक बसेर कहीँ हेर्न मिल्ने खालको पनि बनाउनु पर्ने थियो, सायद पछि बन्ला। अहिले लकडाउन भएको 1.5 महिना भइसकेको छ, त्यस कारणले पनि अहिले बाटोमा धेरै सवारीहरू छैनन्। हामी यो बेलामा कुराकानी गरिरहेका छौँ। आशिष गरी र म गोपी कृष्ण तपाईँलाई सधैँ हामी यसरी जानकारी गराइरहेका हुन्छौँ। विशेष गरी अहिले लकडाउन भइरहँदाखेरि नवलपरासीको पूर्व र पश्चिमतर्फ भने कुनै पनि सङ्क्रमित देखिएका छैनन्। यद्यपि बर्दघाटमा एकजना देखिनु भएको थियो आरडिटीबाट पोजिटिभ, तर उहाँलाई PCR गर्दाखेरि फेरि पनि नेगेटिभ आएको छ। त्यस कारणले कोरोना सङ्क्रमित होइन भनेर पुष्टि भएको छ। सचेत रहनुहोला। नवलपरासीको छिमेकी रूपन्देहीमा पनि देखिएको छ र चितवनमा पनि देखिएको छ। त्यस कारणले बिचको भाग गैँडाकोटबाट यता र परासीसम्मको कुराकानी गर्दा हामी सुरक्षित छौँ अहिलेसम्म र सुरक्षित रहनुहोला। अहिले चाहिँ हामी यो मध्यबिन्दु भागबाट अहिलेसम्म बिदा हुन्छौँ। मिल्छ भने सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला यो च्यानललाई, त्यसै गरी लाइक कमेन्ट गर्नुहोला।